आबो थोर्सम रुई थोर्ला, आङो थोर्सम गिई थोर्ला, ताम्बा मासम ठिम्माला, बोम्बो मासम लामाला, लामा मासम छोइमाला। यति कुराभित्र मात्रै तामाङ हुन्छ। अब काङ्ग्रेसको दर्शनमा तामाङ खोज्ने, एमाले माओवादीको दर्शनमा तामाङ खोज्यो भने त्यो सेन्तेरेम हुन्छ। हामी कुनै राजनीतिक पार्टीको दर्शनले, घोषणापत्रले जन्माएको तामाङ होइन। आज थिङ बनाएको, जिम्बा बनाएको, मोक्तान गोले वंश बनाएको यो स्वागे भाइ कुनै राजनीतिक पार्टीले जन्माएको होइन। यो राज्य व्यवस्था हुनुभन्दा अगाडि, संविधान बन्नुभन्दा अगाडि, कानुन बन्नुभन्दा अगाडि, पार्टीहरू जन्मिनुभन्दा अगाडि मानव सभ्यताको विकासको क्रममा तामाङ बनेको। त्यो बनेको सभ्यतालाई, मानव सभ्यतालाई जोगाउने, संरक्षण गर्नको लागि, व्यवस्थित गर्नको लागि राज्यको सृष्टि भयो। राज्य चलाउनको लागि संविधान बन्यो, संविधान चलाउनको लागि पार्टीहरूको जन्म गरेको। आज काङ्ग्रेसहरू एमाले हुन सक्छ, एमालेहरू माओवादी हुन सक्छ, म पार्टी बदल्न सक्छ, पार्टीले विचार बदल्न सक्छ, छोड्न सक्छ, तर म थिङ कहिले पनि तामाङ छोड्न सक्दैन। मलाई जोनाइ लगाइदिँदैन, म आजबाट बाहुन हुन सक्दैन। बाहुनलाई नाक लामो भयो भने काटेर थेप्चे बनाएर त्यो तामाङ हुन सक्दैन। त्यो मानव सभ्यतामा सृष्टिको क्रममा मानव फ्याकल्टीमा बाहुन छेत्री यो पनि बनेर आयो, मुस्लिम बनेर आयो, थारू बनेर आयो, तामाङ बनेर आयो, माझी दनुवार सबै बनेर आयो। यो मानव सभ्यता सबैको साझा सभ्यता हो। त्यसकारणले यो सभ्यता मानव दर्शन तामाङ खोज्दाखेरि चाहिँ लामा र बोम्बो ताम्बाको दर्शनबाट खोज्नुपर्छ। त्यसकारण यो यति राम्रो पर्यटकीय स्थल यो डाँडामा आउँदा मलाई यति खुसी लाग्यो, म अन्तिममा आएँ। अब डाँडामा अघि मैले भने नि याङला ठुङ्सा, केसा, बप्सा, दुर्सा छ। हाम्रो मेमेमामहरूको आस्याङको कयौँ दुर्साहरू छ। त्यो दुर्सा डाँडा डाँडामा यस्तै तोरमहरू हाम्रो फरफराउनु पर्यो, दर्जीहरू फहराउनु पर्यो। यो डाँडामा कोन्जेसोमको प्रतिमाहरू बन्नु पर्यो, हाम्रो रेन्जिन दोर्जेको शालिग बन्नु पर्यो, पेङ दोर्जेको शालिग बनाउनु पर्यो, डम्फु पार्क बनाउनु पर्यो, अनि हाम्रो दुन्सुन बोन र मुन्सुन बोनको शालिग बनाउनुहोस्। यो डाँडा पाखाको टुप्पोमा तामाङहरूको होमस्टे चलाउनुहोस्। मकवानपुरको हेटौँडा बजारमा मोमो खानेहरू तामाङ होमस्टेमा कोदोको बोल्डो खानको लागि, फापरको रोटी खानको लागि, कोदोको रक्सी खानको लागि यो डाँडामा आउँछ। अब यो डाँडामै तपाईँ हामीले चाहिँ अनि मोमो बेच्न थाल्यो भने त्यो मोमो त हेटौँडा बजारमा पाउँछ, मोमो खान यति टाढा आउँछ त? यहाँ आउँदाखेरि अर्को चिज पाउँछ भन्ने, त्यहाँ हेटौँडामा मोमो पसल हुन्छ भने यो डाँडामा तामाङको बुजु पसल हुन्छ। बुजु थाहा छ? हो, त्यो बुजुलाई मेनुमा राख्नुहोस्। बुजुलाई मेनु बनाएर त्यसको बुजुको यो मूल्यको यति पैसा भनेर मेनु प्रचार गर्नुहोस्, फेसबुकमा राख्नुहोस् त। त्यो बुजु खाना तलको मान्छे माथि डाँडामा आउँछ, पैसा त्यहाँनिर लिएर आउँछ। अहिले त बाटो आयो, विकास आयो, बाटो सँगसँगै हाम्रो चिज सकियो। हामीलाई के ल्याइदियो बाटोले? हाम्रो कोदोको रक्सी सकायो, रोयल स्ट्याग आयो, ब्ल्याक ट्याङ्क बोतल आयो तामाङ गाउँमा। अब हाम्रो नखानु भनेको छ, यहाँ पुलिसहरू पनि हुनुहुन्छ, म भन्दैछु, कोदोको रक्सी बेच्यो भने समातिहाल्छ, अनि बियरको बोतल चाहिँ गाउँमा पठाइदिन्छ। यो व्यवस्था चाहिएको होइन हामीलाई। अब बिहा छेवार घेवा भयो भने सबैले अब के बोक्न थाल्यो? ड्युको बोतल बोक्न थाल्यो। त्यो ड्यु हामीले बनाएको होइन। अब के भन्छ, उताको चिज चाहिँ सबै खानु, यताको हाम्रो गाउँघरको चिज नखानु, ग्यास्ट्रिक हुन्छ भनिदिएछ। दुध खायो भने ग्यास्ट्रिक हुन्छ भन्छ, अनि दुध बेच्छ, रक्सी खान्छ, अन्डा बेच्छ, सुर्ती किन्छ, घिउ बेच्छ, तेल किन्छ। अनि त तोरीको तेल नलगाऊ है, तिम्रो बच्चालाई या त डाबर हुन्छ, एलर्जी हुन्छ भनेको छ, अनि उसको स्याम्पू ल्याएर दिन्छ, यो चाहिँ लगाऊ भन्छ। हेर्नु त कस्तो उल्टो भयो, हाम्रो चिज काम नलाग्ने, उसको बिक्री गर्ने, अनि उसको बेच्ने। अब त्यस्तो होइन, यो डाँडामा कोदोको रक्सी उत्पादन गर्ने कारखाना खोलौँ। मैले रक्सी खानुपर्छ भने होइन, कोदोको रक्सीलाई ब्रान्डिङ गरौँ, मूल्य निर्धारण गरौँ, बियरको बोतल जस्तो ट्याक्क पेपर टाँसौँ, दोर्जे आस्याङको पालामा कोदोको रक्सीको ब्रान्ड बनाऊँ, कसैले खान नपाउने गरी स्टिकर ठोकौँ, यहाँबाट गएर काठमाडौँको एयरपोर्टबाट प्लेन चढेर कोदोको रक्सी अमेरिकाको वासिङटन डिसीमा पुर्याउँदा अमेरिकाको डलर यहाँको तामाङनीको हातमा आउँछ, अनि हामी त्यत्तिकै धनी हुन्छ। अनि हामी उसको किनेर खाने, हाम्रो बेच्न नपाउने। किनेर खाने धनी हुन्छ कि बेच्ने धनी हुन्छ? हाम्रो यो डाँडामा पैसा उडिरहेको छ। यो रुखको पात पतिङ्गर सबै पैसा हो। यो पैसामा रूपान्तरण गर्न सक्छ। अहिले यहाँ ठुलो ठुलो बाँसको झ्याङहरू देख्छु, यो बाँस वर्षैपछि काटेर गाडीमा प्याक भएर उता जान्छ। उता पुगेपछि कहाँ पुग्छ त्यो बाँस? अनि ठ्याक्क दाँत कोट्याउने सिन्का भएर फेरि यता फर्केर आउँछ। अनि त्यो 30 रुपियाँ किलोमा त्यो दाँत कोट्याउने सिन्का किन्छ हामीले। अब त्यो यही दाँत कोट्याउने सिन्काको कारखाना यही हामीसँग भएको बाँसको खोलाइदिउँ न, यही रोजगारी सृष्टि हुन्छ। हामीले यही त्यो बाँसबाट पैसा परिणत भयो। यहाँ ढुङ्गामा पैसा छ, यो पात पतिङ्गरमा पैसा छ। यो डाँडामा हाम्रो सबै चिजमा पैसा ल्याउन सक्छ, पैसा फलाउन सक्छ। हाम्रो आँखाले त्यो देख्नुपर्छ। ल्होछारले भन्न खोजेको त्यो हो, हामीहरू यो आँखा देख्ने आँखा हो कि हेर्ने आँखा?